क्षेत्री बाहुन समुदायबाट चाहिँ यो जुन श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा जातिवादी पार्टी भयो, यो राईको पार्टी भयो भन्ने एउटा जुन ट्र्याक आएको छ, त्यो ट्र्याकलाई चाहिँ हामीले चाहिँ चिर्नु खोजिरहेका छौँ। हाम्रो उद्देश्य चाहिँ त्यो हो होइन। अहिले यसरी हामी जम्मा भइरहेछौँ।
यो चाहिँ मानववादी भन्दा चाहिँ फरक पर्दैन है, मानववादी हो, मानवको हितमा काम गर्ने।
एउटै खाता
खाता इन्टु 4, 4 5 20।
20, 2000 त भयो। ओहो। दर्शक महानुभावहरू, यहाँनिर माननीय अम्बिका देवी सङ्ग्रौला खड्काज्यू सहित अन्य यहाँ श्रमदाताज्यू र अगुवा श्रमदाताहरू हुनुहुन्छ र यो सन्दर्भमा चाहिँ विशेष गरी अहिले श्रम संस्कृति पार्टीलाई
जुकालको साथै
हो
चाहिँ अब जातिवादीको आरोप पनि लाग्ने गरेको छ होइन।
हो
यो एउटा समुदायको मात्रै भयो, यो पार्टीमा त्यो हाबी भयो भन्ने कुराहरू छ। त्यो सन्दर्भमा तपाईँको के छ धारणा, के भन्नुहुन्छ त?
छ होइन। कस्तो भन्दा हामी हाम्रो समुदाय हो होइन, क्षेत्री बाहुन समुदाय।
हजुर।
हाम्रो क्षेत्री बाहुन समुदायबाट चाहिँ यो जुन श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा जातिवादी पार्टी भयो, यो राईको पार्टी भयो भन्ने एउटा जुन ट्र्याक आएको छ, त्यो ट्र्याकलाई चाहिँ हामीले चाहिँ चिर्नु खोजिरहेका छौँ। हाम्रो उद्देश्य चाहिँ त्यो हो होइन। अहिले यसरी हामी जम्मा भइरहेछौँ। हाम्रो यो श्रम संस्कृति पार्टीमा हाम्रो समुदायको उपस्थिति कम छ होइन। अब तर एउटा त्यो मिथ्या आरोप हो होइन। त्यस्तो अब यो कसैको पनि पार्टी होइन, यो 3 करोड नेपालीको पार्टी हो होइन। विश्वभरि नै एउटा सबै समुदाय हामी जोडिनुपर्छ। अब यो चाहिँ एउटा देश विकासको लागि श्रमदान मार्फत चाहिँ होइन, हामीले राष्ट्रलाई राष्ट्रिय स्तरमा चाहिँ श्रमदानलाई चाहिँ हामीले चिर्नु खोजिराखेको छौँ र श्रमदान गरेर मात्रै देश बन्छ। हाम्रो देश अलिकति पिछडिएको छ, अर्थतन्त्र एकदम कमजोर छ। त्यही भएर चाहिँ अर्थतन्त्रलाई चाहिँ उत्पादनमा चाहिँ जोड्नको लागि चाहिँ हामीले श्रमदान गर्नु परिरहेछ। जय माटो।
सबैमा नमस्कार। म चाहिँ सुभाष घिमिरे आउँछु, म इटरीबाट र म पनि खसारेको प्रतिनिधित्व गर्दैछु। जसरी हाम्रो माननीय आदरणीय दिदीज्यूले पनि सबै कुराहरू यहाँ राखिसक्नु भएको छ र हामी सबैतिरबाट जाति, जात जाति, भाषा भूषा र सबै समुदायबाट जोडिने क्रममा छौँ र विशेष गरी श्रम र सङ्गठनबाट देश बनाउनुपर्छ भनेर चाहिँ श्रम संस्कृति पार्टीमा हाम्रो श्रद्धेय अध्यक्षज्यूको चाहिँ अभियानलाई एउटा जुन परिकल्पनालाई चाहिँ हामीले आत्मसात गर्दै हामी जोडिने क्रममा छौँ र यसै गरी जोडिँदै हामी सबै जात जाति, भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्छौँ भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
जय माटो जय देश। नमस्कार, म ताजिना विष्ट इटहरीबाट। म चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हो र म चाहिँ यहाँ के भन्छु भने यो पार्टीलाई चाहिँ जातिवादी ट्याग लगाउनुहुन्छ क्या। ल यहाँ हेर्नुहोस्, हामी सबै अब कुन समुदायका छौँ तपाईँ आफै बुझिहाल्नुहुन्छ। उहाँ हाम्रो माननीयज्यू हुनुहुन्छ, अम्बिका सङ्ग्रौला खड्काज्यू हुनुहुन्छ, उहाँ माननीय हुनुहुन्छ। र यो चाहिँ जातिवादी 1% पनि होइन, यो चाहिँ मानववादी भन्दा चाहिँ फरक पर्दैन है। मानववादी हो, मानवको हितमा काम गर्ने यो एउटा शक्ति हो, ऊर्जा हो। र यो यात्रामा हामी चाहिँ लागि परेका छौँ, तपाईँहरू पनि लागि पर्नुहोस्। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ राईज्यू चाहिँ प्रधानमन्त्री बन्नै पर्छ, बनाउनै पर्छ। 1 बनाउनु पर्छ, 2 बनाउनु पर्छ, 3 बनाउनु पर्छ। किन बनाउनु पर्छ भन्दाखेरि देशलाई पारदर्शिता सहितको सुशासन, दिगो सुशासन चाहिँ स्थापित गराउनुहुन्छ उहाँले, भ्रष्टाचार मुक्त गराउनुहुन्छ उहाँले, श्रमको सम्मान गर्नुहुन्छ उहाँले। त्यसैले कसैले पनि यो पार्टीलाई ट्याग नलगाउँ। अब विकल्पको पार्टी भनेको यही नै हो। र म पनि खसारियाबाट छु, तपाईँहरू बुझ्न सक्नुहुन्छ, सबैजना आउनुहोला है। धन्यवाद। जय माटो, जय देश, जय श्रमदान। हामी यो यात्रालाई फलो गरेर अघि बढौँ। देश विकासको लागि चाहिँ श्रमदान बाहेक अरू कुनै विकल्पै छैन क्या। सुरुवाती दिनहरूमा चाहिँ हामीले श्रमदानबाटै अघि बढ्यौँ भनेदेखिको देश विकास हुन सक्छ, नत्र भए हुन सक्दैन। बालबालिकालाई चाहिँ हामी श्रमदान के हो त हामीले सिकाएनौँ क्या, अब सिकाउँछौँ हर्क साम्पाङको यो सिद्धान्तबाट। जय देश।
सबै हाम्रा मिडियाज्यू, हाम्रा दाजुभाइ दिदीबहिनीलाई नमस्कार। मेरो डम्बर कुमारी गेलाल हो, म धरान 16 बस्छु। यो अभियानमा लागेको मैले 4 वर्ष भयो। हाम्रो माननीयज्यू चाहिँ अहिले जसरी उम्रेर आउनुभएको थियो त्यसै गरेर देशको ठाउँ ठाउँमा चाहिँ पानीका मुहानहरू चाहिँ फुटेर अहिले धरानलाई चाहिँ झिलिमिली भएर हामी पानी खान नपाएर काकाकुल भइराखेको ठाउँमा खान पाइराखिएको छ। अन्तबाट पनि आएर हामीलाई इटेरीबाट पानमारा यो कोकाको चाहिँ पानी नखाने दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जातिभाती भनेर हाम्रो नेपाली दाजुभाइहरू भन्नुहुन्छ, यहाँको चाहिँ विकास, यहाँको चाहिँ 2 वर्षभित्रमा चाहिँ माथि त्यो श्रम संस्कृति पार्टीको चाहिँ माथि त्यो रोज गार्डनको चाहिँ कसरी 2 करोड जम्मा भेला भयो, तसले कसले खाँदैछ, कहाँ जम्मा हुँदैछ, त्यस्तै पर्यटकहरू चाहिँ सबैजना चाहिँ भेला हुनु भइरहेछ। यहाँ पनि त्यस्तै पर्यटक आउनुहुन्छ। जातिवादीको कुरो नगर्नुहोस्। मलाई पनि जातिवादी भन्छन्, तपाईँ आउने किन गयो कि भन्छन् भन्न त म मिडियामै भन्छु, तर गाली नगर्नुहोस्। मेरो सास बाँचुन्जेल मेरो परिवार चाहिँ माटो हो। जय माटो, जय देश,
जय देश।
जय माटो जय देश। अब उता उता
उता उता उता उता।
ए।
सम्पूर्णमा नमस्कार। म पार्वता सङ्ग्रौला धरान 1बाट होइन। त्यही हो, सबैजनाले भनिसक्नु भएको छ यो त्यस्तो जातिवादीको अलिअलि लाउनुहुन्छ विरोधीहरूले, तर साँच्चै भन्नुपर्दा यो पार्टी चाहिँ जातिवादी होइन। यो चाहिँ एउटा धर्म भन्छ नि, जुन जात धर्म सबैदेखि माथि उठेर चाहिँ आएको यो चाहिँ एउटा अनौठो परिचयबाट चिनिएको पार्टी चाहिँ यो हो। अहिलेसम्मको दमदार चाहिँ यो हो होइन। हामी गरिब दुखीलाई हरेक ठाउँ ठाउँमा कसैलाई घर बनाइदिएको छ, कसैको घर अगाडि बाटो बनाइदिएको छ, कसैको नाली सफा गर्दै हिँडेको छौँ, बाटो सफा गर्दै हिँडेको छौँ होइन। एकदमै राम्रो, अहिलेसम्मको राम्रो चाहिँ यो हो होइन। म चाहिँ यही भन्न चाहन्छु, सबैजना जोडिनु होला। एकदम राम्रो काम गर्दै आइरहेको छ श्रम संस्कृति पार्टीले। अब विरोधीको लागि कहिले पनि जति राम्रो काम नि नराम्रै हुन्छ, तर पनि बुझ्नेले बुझिसक्नु भएको छ। धेरै राम्रो काम गर्दै आएको छौँ। गरिब दुखी पीडित होइन, एकल महिलाहरू हुनुहुन्छ, त्यस्तो एकदमै अप्ठ्यारोमा परेकोहरूलाई धेरै ठाउँमा हामीले ठाउँ ठाउँमा 77 जिल्लामा अहिले बुझ्ने हो भने एउटा दुईवटा तिनवटासम्म घर बनाइसकेको छौँ होइन। अहिलेसम्म कुनै पार्टीले यस्तो गरेको छैन। त्यही हो। नमस्कार, धन्यवाद।
अन्त्यमा छौँ हामी होइन। जय माटो जय देश। अब आइन्दा कसैले पनि जातिवादी नबन्नु होला। यो देश बनाउने पार्टी हो, देशलाई अघि बढाउने पार्टी हो, उन्नति र प्रगतिमा लाने पार्टी हो। हामी समस्त नेपाली, 3 करोड नेपाली हामी जोडिनै पर्छ। हामीले पाइप तान्दाखेरि पाइपमा बगेको पानी सबै जातिले खाए जस्तै होइन, हामीले रोपेका फुल बिरुवाबाट चाहिँ सबैले अक्सिजन बराबरी पाएको छ।
हामी क्षेत्री समुदायका
यो जातिवादी कसैले भन्नु मिल्दैन। हामी घर टहरा बनाउँदैछौँ, अब धेरै घर बनाइसक्यौँ हामी। म अहिले एउटा सांसदको भूमिकामा छु। एउटा त्यो चाहिँ एउटा देश बनाउनका लागि हामी सबैजना जोडिनै पर्छ। एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै हामी सबै जोडिएर चाहिँ एउटा देशलाई चाहिँ उन्नति प्रगतितिर लानुपर्छ। हाम्रो अगुवाई गर्ने, हामीलाई डोर्याउने, हाम्रो देशलाई चाहिँ एउटा उन्नति प्रगतितिर लाने हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई उच्च सम्मान गर्दै आजको यो सानो हाम्रो मन्तव्य।
कहाँ छौँ भनेर पनि अलिकति भनिदिनुहोस् न।
आज हामी यो पवित्र भूमिमा छौँ होइन। यो पवित्र भूमिमा उभिरहँदा हामी यो धरान बिचको चिन्डे डाँडामा छौँ, जहाँ सुम्निमा पारोहाङको विशाल प्रतिमा निर्माण हुन गइरहेको छ र यो विशाल प्रतिमा निर्माण हुन गइरहेको प्रतिमालाई चाहिँ सबैले सकेको सहयोग गर्नुहोला। हामी सहयोग एक अर्कामा सहयोग गरागर गर्नेछौँ, सहकार्य गर्नेछौँ, संवाद गर्नेछौँ र यो संवाद र सहकार्यबाट चाहिँ मिलेर चाहिँ देश बन्नेछ। जे देशमा हामी सबै नेपाली जुट्नुपर्नेछ। जय श्रमदान, जय माटो, जय देश, जय हर्कबहादुर, जय जय श्रमदान।
दर्शकहरू भर्खरै यहाँ माननीय अम्बिका खड्का देवी, अम्बिका देवी सङ्ग्रौला खड्का सहित तानिजा विष्ट केन्द्रीय सदस्य होइन, डम्बर कुमारी गेला लगायतको टिमले चाहिँ केही यो जातिवादी ट्यागको सन्दर्भमा केही कुराहरू राख्नुभयो र त्यो कुराहरूलाई चिर्ने, त्यो भ्रमहरूलाई अथवा त्यो आरोपको खण्डन गर्ने उहाँहरूले प्रयास गर्नुभएको छ, आफ्नो धारणा व्यक्त गर्नुभएको छ। र यतापट्टि चाहिँ यो ठ्याक्कै चिन्डे डाँडा जहाँबाट श्रमदाताहरू अहिले यसरी श्रमदान पछाडि अहिले खानाको ब्रेक हो र यो समयमा उहाँहरूले निरन्तर यहाँ दृश्यावलोकन गर्ने र भिडियो फोटोहरू लिने काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यसरी अत्यन्तै सुन्दर दृश्य देखिन्छ यहाँबाट धरानको। र यो ठाउँ त्यसै पनि पर्यटकीय गन्तव्य बनिसकेको ठाउँमा आज फेरि श्रमदान भइरहेको छ सुम्निमा पारवाङको प्रतिमा, विशाल प्रतिमा निर्माणको लागि। र यो प्रतिमा निर्माण भएपछि पक्कै पनि फेरि पनि यो ठाउँको पर्यटनमा, धार्मिक सांस्कृतिक पर्यटनमा, पर्यटकीय पर्यावरणीय पर्यटनको रूपमा प्राकृतिक सुन्दरता पनि बोकेको हुनाले होइन, अत्यन्तै ठुलो टेवा पुग्नेछ धरानको विकासमा, धरानको पर्यटनमा, धरानको पर्यटकीय क्षेत्रमा। दर्शक महानुभावहरू, त्यो आशा अपेक्षा धरानवासीहरूले लिनुभएको छ। र अहिले यो बनिसक्नुभन्दा अगाडि नै जसरी आज यहाँनिर सयौँको सङ्ख्यामा, मतलब कति सय छ त्यो सङ्ख्या हामी गणना गर्न सक्दैनौँ, त्यति धेरै श्रमदाताहरू आउनुभएको छ। र यति धेरै श्रमदाताहरू आउँदाखेरि यो ठाउँको होटेल व्यवसायहरू आज निकै राम्रो चलेको छ। दर्शक महानुभावहरू, सबैले यो खाजाहरू होटेलमा गएर खानुभएको छ, पानी पिउनु भएको छ त्यहाँ होइन, चिसो कोकहरू ड्रिङ्क्सहरू गर्नुभएको छ।
त्यसले गर्दाखेरि अहिले नै पनि पर्यटन को प्रवर्धन भइ नै रहेको छ। अहिले यतिको सङ्ख्यामा यो पर हामी देख्न सक्छौँ होइन, यहाँनिर श्रमदाताहरू आउनुभएको छ। तर श्रम पर्यटनको जुन कुरा हुने गर्दछ त्यो साँच्चै नै वास्तविक रूपमा नै श्रमको पर्यटन भइरहेको छ, श्रम पर्यटन भइरहेको छ। अहिले श्रमदाताहरू यसरी अब फेरि पनि काम सुरु गरिसक्नु भएको छ। ल हेर्नु, श्रमदाताहरू यति धेरै हुनुहुन्छ, पर नाचगान चलिरहेको छ दर्शक महानुभावहरू होइन। श्रमदाताहरू नाचेर रमाइराख्नु भएको अवस्था छ। यता श्रमदाताहरू यहाँ श्रमदान पनि गरिराख्नु भएको छ। त्यहाँ परसम्म हेर्नुहोस्, आज श्रमदाताहरू यति धेरै सङ्ख्यामा हुनुहुन्छ दर्शक महानुभावहरू। रमाइ पनि राख्नु भएको छ श्रमदाताज्यूहरू। बिचमा माननीय अर्को साम्पाङज्यू पनि हुनुहुन्छ। ल नाचगान पनि भइरहेको छ, रमाइलो मनोरञ्जन पनि सँगसँगै श्रमदान सँगसँगै। ल दर्शक महानुभावहरू, नाचगान मनोरञ्जन पनि सुरु भयो। ल एकदमै रमाइलो नाचगान भइरहेको छ यहाँ। माननीय अर्को साम्पाङज्यू सँगै श्रमदाताहरू सँगसँगै नाचिराख्नु भएको छ। ओहो ल है ल है,
पक्षपात भयो, यो चाहिँ पक्षपात भयो। छोरा छोरा पर्यो, एउटा चुलो र झल्काएर तल्लो घर धर्यो, धरेपछि मेरो कान्छा दाई, मेरो पनि भैँसी हेरिदेऊ है दाई।
है माया भिरबाट हेर, ओहो ल है ल है,
हातमा घडी साइकल चढी होटलैमा पस्यो, तरकारी र हलुवा खाना मेसमा बस्यो। आमा चाहिँ घरमा हेर रुन्छन् धारा धारा, भैँसी लड्यो
ओहो ल है, ओहो भैँसी लड्यो लड्यो।
भैँसी लड्यो है, तर भैँसी त लडेको छैन है, गीतमा मात्रै भैँसी लड्यो।
ल दर्शक महानुभावहरू, यहाँनिर सबै डाटा इन्ट्री भइरहेछ यहाँनिर। ल आज कति श्रमदाताहरू आउनुभयो होला अनुमानित?
अनुमानित हाम्रो अहिले यसमा मात्रै बल्ल हामी कतिमा छ? 500 यसमा, अरे
330, यहाँनिर 400,
400 भनेपछि 1 2 3 4 5
450 छ लगभग यहाँ।
मल्टिप्लाई गर्नुहोस् त, यो 5 2000को लगभग आयो कि।
हजुर 2000 होइन, जस्तो 450 चाहिँ यो खाताको मात्रै।
हजुर, यहाँ 450 छ नि, यहाँ पनि छ।
अनि यहाँ अरू खातै खाता
ए खातै खाता टोटल गर्न बाँकी नै छ, एउटै खाता
टोटल गर्न बाँकी नै छ।
5वटा खाता इन्टु 4, 4 5 20, लगभग 2000 लगाइदियो।
20, 2000 त भयो। ओहो त्यही हो नाना,
कि भिड भएको बेला चाहिँ हामीले डिभाइड गरेर हतारको बेला सबैले आफ्नो आफ्नोमा टिप्यौँ।
हजुर हजुर
फाइनल चाहिँ यहाँबाट, अनि यसपालि चाहिँ हाम्रो एप्सबाट डिजिटलाइज जोसुकैले पनि हेर्न सक्नुहुने श्रमदाताज्यूहरूले उहाँहरूलाई चाहिँ यो नम्बर प्रदान गरिनेछ।
हजुर, ए
अनि अलिकति सिस्टममा जान खोजेको श्रमदानमा पनि पछि लागत निकाल्दाखेरि सजिलो हुन्छ नि त।
हजुर, ओके, हजुर, हो हो, ए
अब किनभने दुम्लिङको पुलमा पनि श्रमदाताहरूको त्यो जनशक्तिको चाहिँ क्यासमा कन्भर्ट अलिकति राम्रो नदेखिएकोले गर्दा पनि खानाहरूमा खर्च धेरै देखियो नि त।
हजुर, अह,
अनि जनशक्तिको पनि यसपालि चाहिँ हामी पैसामै कन्भर्ट गर्ने हाम्रो योजना हो, त्यही अनुसार चाहिँ इन्ट्री हुँदैछ।
ए अँ, कतिको लागत बराबर श्रमदान गर्यो भनेर निकालिन्छ भनेपछि।
अनि निकाल्ने त्यो पैसामा हामीले निकाल्ने पछि त्यसलाई पनि अनि खर्च चाहिँ निकाल्नलाई सजिलो होस् भनेर अहिले चाहिँ यो सुरुवात आज फर्स्ट डेदेखि नै स्टार्ट भइसकेको छ।
ओके, हजुर, स्टार्ट भइसक्यो है।
हजुर।
ओके, ल हुन्छ, धेरै धेरै भनेपछि श्रमदानलाई डिजिटलाइज गर्नुभएको छ उहाँहरूले होइन, प्रविधिसँग चाहिँ जोडेर यसरी। आज तर साँच्चै नै दर्शक महानुभावहरू यति धेरै श्रमदाताहरू आउनुभएको छ, त्यहाँ हिसाब गर्दाखेरि नै लगभग अनुमानित भनौँ न 2000 हाराहारी त प्रष्टै भएको छ भने त्योभन्दा बढी पनि श्रमदाताहरू पक्कै पनि आउनु भएको छ। 2000 बढी श्रमदाताहरूको आज उपस्थिति भइरहेको छ, उपस्थितिमा श्रमदान भइरहेको छ दर्शक महानुभावहरू।